अक्सर धेरै पटक मान्छेले आफूलाई आफूलाई बिर्सिँदो रहेछ। सायद दुनियाँको कुराहरूमा भुलेर होला, संसारको विभिन्न प्रतिस्पर्धामा अल्झेर होला, ऊ आफू चाहिँ को हो भन्ने कुरा बिर्सिन्छ। यस्तै हामी पनि गर्छौँ। परमेश्वरले तपाईँलाई जुन अधिकार, जुन शक्ति, सामर्थ्य अथवा बोलावट, अभिषेक दिनुभएको छ र दिन चाहनुहुन्छ, त्यसलाई हामीले कहिले पनि सानो सोच्नु हुँदैन। नै, कहिले पनि सानो सोच्नु हुँदैन। त्यो एकदमै महत्त्वपूर्ण हो र एकदमै शक्तिशाली पनि छ। यदि हामीले यसलाई आफ्नो जीवनमा, हाम्रो जीवनमा जब एकदम गम्भीर भइकन लिन्छौँ, विचार गर्छौँ भने, प्रार्थना गर्छौँ, परमेश्वरको उपस्थितिमा रहन्छौँ भने, अनि तब मात्र त्यो कुरालाई थाहा पाउन सक्छौँ। होइन भने हामी आफैलाई पनि बिर्सिन्छौँ, बिर्सिँदा बिर्सिँदा संसारमा हराइसकेका हुन्छौँ। तर परमेश्वरका पुत्रलाई, यानि कि प्रभु येशू ख्रीष्टलाई महिमा होस् र धन्यवाद, जो उहाँ हराएकालाई खोज्न आउनुभयो। आमेन। उहाँ हराएकालाई खोज्न आउनुभयो, तपाईँ र मलाई। परमेश्वरलाई महिमा होस्।